जम्मू कश्मीरको पहलगाममा एक नेपाली सहित 28 जनाको ज्यान जाने गरी भएको हिंसाले भारत पाकिस्तान बीच द्वन्द्व चर्किरहेका बेला नेपालको राजधानी काठमाडौँमा पनि पाकिस्तानी दूतावास अघि प्रदर्शन भएको छ। अहिले भारत पुरै पाकिस्तान विरुद्ध आक्रामक शैलीमा उत्रिएको छ भने पाकिस्तान रक्षात्मक देखिएको छ। पहलगाममा भएको आतंकवादी हमलापछि उपत्यकामा सुरक्षा बलको कारवाही जारी रहेको छ। शुक्रबार 4 जना आतंककारीको घर विस्फोटबाट ध्वस्त पारिएको थियो। त्रालमा आतंकवादी आसिफ शेख र अनन्तनागमा आदिल थोकरको घरमा विस्फोट गराइएको थियो। पुलवामाको मुराना जैश ए मोहम्मदका सक्रिय आतंककारी असहान उल हकको घरमा पनि विस्फोट गराइएको छ। यसबीच पुलवामाको काँचीपोरा क्षेत्रमा लस्कर आतंककारी हरिस अहमदको घर पनि ध्वस्त पारिएको छ। जम्मू कश्मीरको कुलगाम जिल्लाको कौमोह क्षेत्रका ठोकरपोरामा सुरक्षा बलले आतंकवादीका दुई सहयोगीलाई पक्राउ गरेको जानकारी दिएको छ। यद्यपि भारतले आरोप लगाए जस्तो यसमा पाकिस्तानकै हात रहेको प्रमाण भने अहिलेसम्म फेला परेको छैन। उता पाकिस्तानले पनि यस्तो घृणित काम आफूले कहिले नगर्ने भन्दै भारतको आरोप अस्वीकार गरेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यस मुद्दाको निष्पक्ष अनुसन्धानमा हर सम्भव सहयोग प्रदान गर्न तयार रहेको बताएका छन्। यता सो आतंकवादी हमलाको विरोधमा नेपाल लगायतका अधिकांश राष्ट्रका प्रमुखहरूले विरोध गरिसकेका छन्। उनीहरूले आतंकवाद विरुद्ध एक भएर लड्ने प्रतिबद्धता समेत व्यक्त गरिसकेका छन्। यसबीच आज एकाएक नेपाल स्थित पाकिस्तानी दूतावास अगाडि भने स्वतन्त्र युवाका नाममा पाकिस्तानी सेना प्रमुखको तस्बिर च्यात्ने काम मात्रै भएन, त्यहाँ राप्रपाको ब्यानर पनि देखियो अनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नारा लाग्यो। दूतावास अगाडि एउटा समूहले हत्याको विरोधमा ब्यानर र प्लेकार्ड सहित मुख्य सडकमा केही बेर प्रदर्शन गरेको थियो। हमलामा नेपालको मुस्लिम आयोगले केही नबोलेको भन्दै स्वतन्त्र युवाको नाममा उक्त प्रदर्शन गरिएको थियो, तर प्रदर्शनमा राप्रपाको ब्यानर समेत प्रयोग भएको थियो। प्रदर्शनकारीहरूले पाकिस्तानी सेना विरुद्ध समेत पोस्टर प्रदर्शन गरेका थिए। स्वतन्त्र युवा समूहको प्रदर्शन चलिरहेकै बेलामा केही व्यक्ति राप्रपाको ब्यानरमा सोही स्थानमा पुगेका थिए। उनीहरूले पहलगाम घटनाको निन्दा गर्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत नाराबाजी गरेका थिए। पाकिस्तानी दूतावास अगाडिको प्रदर्शनमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नाराबाजी हुन थालेपछि स्वतन्त्र युवा समूहका प्रदर्शनकारी भने त्यहाँबाट तित्तर-बित्तर भएका थिए। यसबीच नेवी संघले समेत पाकिस्तानी दूतावास बाहिर प्रदर्शन गर्ने भने पनि अन्तिममा रद्द गरेको थियो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले भने शनिबार काठमाडौँ स्थित पाकिस्तानी दूतावास बाहिर राप्रपाको ब्यानरमा गरिएको प्रदर्शनमा पार्टीको संलग्नता नरहेको प्रश्न पारेको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले पाकिस्तानी दूतावास बाहिर आज राप्रपाको ब्यानरमा भएको प्रदर्शन पार्टीको नभएको प्रश्न पारेका हुन्। राप्रपाले आफ्नो पार्टीको त्यस्तो प्रदर्शन गर्ने नीति नै नरहेको जनाएको छ। राप्रपाले पार्टीको नामको दुरुपयोग गरिएको आरोप समेत लगाएको छ। पहलगाम हमलामा पाकिस्तानको हात रहेको भारतीय आरोप रहेको छ, तर अहिलेसम्म भने त्यसको स्वतन्त्र पुष्टि भइसकेको छैन। उता पाकिस्तानले घटनाको स्वतन्त्र छानबिनका लागि आफूले सहयोग गर्ने जनाएको छ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि पहलगाममा भएको आक्रमणपछि भारतले आधारहीन आरोप लगाएको बताउँदै त्यो बन्द हुनुपर्ने बताएका छन्। उनले यस मुद्दाको निष्पक्ष अनुसन्धानमा हर सम्भव सहयोग गर्ने बताएका छन्। प्रधानमन्त्रीले पाकिस्तानी सेना सीमाको रक्षा गर्न तयार रहेको र यसबारेमा कुनै भ्रम नपाल्न पनि चेतावनी दिएका छन्। उनले भनेका छन्, शान्ति हाम्रो चाहना हो, तर यसलाई हाम्रो कमजोरी मान्नु हुँदैन। शरीफले पाकिस्तानले आफ्नो सार्वभौम सत्ता र सुरक्षालाई कुनै पनि हालतमा रक्षा गर्ने स्पष्ट पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले पाकिस्तानसँग सिन्धु जलसन्धि निलम्बन गर्ने र अटारी सीमा बन्द गर्ने लगायतका धेरै निर्णयहरू गरेको थियो। यसको जवाफमा पाकिस्तानले पनि धेरै कदम चालेको छ।